नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जीसी। सुरु गरौँ प्रमुख समाचार शीर्षकहरूबाट। लक्ष्य र बाचा अनुसार सरकारले काम नगरे पार्टीले हस्तक्षेप गर्ने रासपा सभापति लामिछानेको चेतावनी। प्रधानमन्त्री बालेन शाहले विदेशी कूटनीतिज्ञ नियोगका प्रमुखहरूलाई एक्लै भेट्दै पहिलो पालो भारतको। ग्यासको अभाव टार्न सरकारले देखायो चासो, प्रहरी परिचालन गरेर वितरण गरिँदै। कपिलवस्तु नगरपालिकाका पूर्व मेयर किरण जंगलमा मृत भेटिए, घटनाको कारण खोज्दै प्रहरी। युद्धपछि पहिलो पटक देखिए इरानी सर्वोच्च नेता खामेनी, नयाँ भिडियोले ल्यायो तरंग। र एनपिएलको तेस्रो संस्करणको मिति घोषणा, दशैं लगत्तै सुरु हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको वर्तमान संविधानले विविधतामा एकतालाई आत्मसात गर्दै सबै समुदायको हक र हितलाई सुनिश्चित गरेको बताएका छन्। 32औं विश्व आदिवासी दिवसको अवसरमा आदिवासी जनजाति आयोगद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त मुलुक भएको बताए।
एक बहुभाषिक, बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त मुलुक हो। परापूर्वकालदेखि बसोबास गर्दै आएका आदिवासी जनजातिहरूको विशिष्ट पहिचान र संस्कृति नै हाम्रो राष्ट्रिय गौरव हो।
उनले परापूर्वकालदेखि बसोबास गर्दै आएका आदिवासी जनजातिहरूको विशिष्ट पहिचान र संस्कृति नै नेपालको राष्ट्रिय गौरव भएको उल्लेख गरे। राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि नै आदिवासी जनजातिको हक हितको संरक्षण र सम्वर्धनका लागि संविधानमा आदिवासी जनजाति आयोगको व्यवस्था गरिएको स्मरण गरे। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले वर्तमान सरकारप्रति टिप्पणी गर्दै लक्ष्य र बाचा अनुसार काम नगरे सरकारमाथि पार्टीले हस्तक्षेप गर्ने बताएका छन्। काठमाडौँमा नेपाली युवा उद्यमी मञ्चको 22औं वार्षिक साधारण सभामा सभापति लामिछानेले सरकारको कार्यशैली र स्थायित्वका विषयमा टिप्पणी गरे। उनले अहिले असफल भइ नसके पनि विभिन्न प्रश्नहरू भने उठेको बताए। सरकार लक्षित बाटोबाट विचलित भए राजनीतिक दलका तर्फबाट नियन्त्रण गर्ने र पुनः सही मार्गमा ल्याउने क्षमता आफूहरूसँग सुरक्षित रहेको उनले स्पष्ट पारे। सभापति लामिछानेले सरकार अहिले नै असफल भइ नसकेको दोहोर्याउँदै त्यस्तो अवस्था आउन नदिनेमा आफूहरू सचेत रहेको बताए। सरकार सञ्चालनको प्रक्रियालाई हवाई उडानसँग तुलना गर्दै प्रधानमन्त्री बालेनसँग धेरै परीक्षण गरिरहने समय नभएको संकेत गरे। तर कहिलेकाहीँ जहाजलाई जस्तै सरकारलाई पनि प्राविधिक समस्या वा बाह्य कारणले उत्पन्न हुने टर्बुलेन्स अवरोधले प्रभावित पारे पनि त्यसबाट आत्तिहाल्न भने नहुने उनले बताए। सभापति लामिछानेले आम नागरिकलाई ढुक्क रहन आग्रह गर्दै सरकारलाई सही ढंगले गन्तव्यमा पुर्याउने दायित्व प्रधानमन्त्रीको र आफ्नो भएको बताए। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारका मन्त्रीहरूले महिनामा कम्तीमा एक पटक अनिवार्य रूपमा नागरिक र पार्टी पंक्तिसँग प्रत्यक्ष संवाद गर्नुपर्ने व्यवस्था गरेको छ। सहमहामन्त्री एवं प्रधानमन्त्री बालेन्द्र शाहका राजनैतिक सल्लाहकार असीम शाहले भदौ महिनादेखि मन्त्रीहरूले पार्टी कार्यालयमा भेटघाट सुरु गर्ने जनाएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विदेशी कूटनीतिक नियोगका प्रमुखहरूसँग भेटघाट गर्ने भएका छन्। सामूहिक रूपमा एकपटक सबैसँग भेट गरिसकेका उनले अब भने एक्ला एक्लै भेटघाट गर्न थालेका हुन्। यसअघि प्रधानमन्त्री बालेनले विदेशी राजदूतसँग छुट्टा छुट्टै भेट गर्न अस्वीकार गर्दै आएका थिए। सोमबारदेखि उनले विभिन्न देशका राजदूतसँग छुट्टा छुट्टै भेटघाट गर्दैछन्। सुरुवातमा भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेटघाट हुने भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार सोमबार बिहान भारतीय राजदूत श्रीवास्तवसँग भेटघाट गरेपछि प्रधानमन्त्री बालेनले नेपालका लागि चिनिया राजदूत च्याङ माओ मिङसँग भेट्ने र त्यसपछि अमेरिका लगायतका राजदूतहरूसँग भेट्ने योजना छ। चैत्र 13 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेनलाई शुभकामना तथा बधाई दिन राजदूतहरूले समय माग गरेका थिए। यद्यपि उनले कसैलाई नभेटी चैत्र 25 गते एकैपटक सबै देशका राजदूतहरूसँग सामूहिक भेटघाट गरेका थिए। सोही क्रममा परराष्ट्र मन्त्रालय मार्फत नेपालको विदेश नीतिबारेमा पनि जानकारी गराइएको थियो। नेपाली कांग्रेसका सभापति गगन थापाले आम नागरिकहरूमा निराशा, आक्रोश र हताश मनोदशा देखिएको बताएका छन्। उनले सरकारप्रति जनतामा देखिएको आक्रोश आफूहरूका लागि चिन्ताको विषय भएको बताए। कांग्रेस केन्द्रीय समिति बैठकलाई आइतबार सम्बोधन गर्दै सभापति थापाले के के न हुन्छ भनेर नयाँलाई भोट हालेकाहरूले पनि केही हुन सकेन भनेर आक्रोश व्यक्त गरिरहेको बताएका हुन्। प्रधानमन्त्री बालेनले मध्यराति लेखेको स्टाटसले पनि त्यो कुरा स्वीकारेको उनको भनाइ छ। समेट्ने लगायत कारण ओडा लगायत केही तहको अधिवेशन कार्यतालिका हेरफेर हुन सक्ने बताए। साथै उनले विशेष महाधिवेशनबारे सर्वोच्च अदालतमा मुद्दा रहेकाले शानका साथ मुद्दा लडिने बताएका छन्। रासपा सहमहामन्त्री तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने भन्दै दिएको अभिव्यक्तिको तीव्र विरोध भएको छ। ललितपुरमा आइतबार आयोजित एक कार्यक्रममा बोल्दै ढकालले राजनैतिक परिवर्तनपछि देशका विभिन्न स्थान र विमानस्थलहरूको नाम परिवर्तन गरिए पनि सिंहदरबारको नाम यथावत रहेको भन्दै फेर्नुपर्ने सुझाव दिएका थिए। उनको यो अभिव्यक्तिको राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठ लगायतले तीव्र विरोध गरेका छन्। सामाजिक सञ्जालमा पनि सर्वसाधारणहरूले विरोधको अभिव्यक्ति पोस्ट गरेका छन्। खाना पकाउने ग्यासको अभाव भएपछि प्रहरी परिचालन गरेर ग्यास वितरण सुरु गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शनिबारदेखि प्रहरी परिचालन गरेर ग्यास वितरण गर्न थालेको हो। काठमाडौँमा सञ्चालित 55वटा डिपोमा प्रहरी परिचालन गरेर ग्यास वितरण गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दिलीप घिमिरेले जानकारी दिए। भारतबाट ग्यास आयातमा कुनै समस्या नरहे पनि बजारमा एकाएक कृत्रिम अभाव सिर्जना गरी कालो बजारी भइरहेको भन्दै उद्योग मन्त्रालयमा लगातार गुनासो तथा सूचना प्राप्त भएपछि अनुगमन कडाई गरिएको हो। उद्योग मन्त्रालयका सहसचिव नेत्र प्रसाद सुवेदीका अनुसार बजार अनुगमनलाई निरन्तरताका साथै प्रभावकारी बनाइएको छ भने आपूर्तिमा क्रमशः सहजता आउन थालेको छ। ग्यासको आपूर्ति सहज हुँदाहुँदै पनि कृत्रिम अभाव देखाएर उपभोक्तालाई समस्या पार्ने तथा महँगो मूल्यमा बिक्री गर्ने गतिविधि नियन्त्रण गर्न उद्योग मन्त्री गौरी कुमार यादवले गृहमन्त्री सुधन गुरुङसँग अनुगमनका लागि काठमाडौँ उपत्यकाका डिपोहरूमा सुरक्षाकर्मी परिचालन गर्न आग्रह गरेकी थिइन्। मन्त्री यादवको आग्रहपछि गृहमन्त्री गुरुङले प्रहरी प्रशासनलाई आवश्यक समन्वय र सहजीकरणका लागि निर्देशन दिएको गृहमन्त्रीको निजी सचिवालयले जनाएको छ। ग्यासको कालोबजारी रोक्न काठमाडौँ उपत्यकामा सादा पोसाकका प्रहरी परिचालन गरिएको छ। कपिलवस्तु नगरपालिकाका पूर्व मेयर किरण सिंह गोरु सिंहे जंगलमा मृत भेटिएका छन्। शुक्रबारदेखि तिलौराकोट सामुदायिक जंगलमा हराइरहेका सिंहको शव भेटिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका इन्सपेक्टर दीपक कुँवरले जानकारी दिए। 65 वर्षीय सिंह 2074 सालको स्थानीय तह निर्वाचनमा कांग्रेसको तर्फबाट कपिलवस्तु नगरपालिकाको मेयरमा विजयी भएका थिए। 2079 सालको निर्वाचनमा भने उनी पराजित बनेका थिए। हाल कांग्रेसका जिल्ला कार्य समिति सदस्य समेत रहेका सिंहको मृत्युको कारण खुल्न नसकेको कांग्रेस लुम्बिनीका महामन्त्री सुरेन्द्र आचार्यले जानकारी दिए। सिंह शुक्रबार कपिलवस्तु 3 स्थित घरबाट निस्किएका थिए। उनले साँझतिर आफू निकटका केही व्यक्तिलाई फोन गरेर आफू जंगलमा बाटो बिर्सिएर हराएको भनेका थिए। त्यसपछि उनका आफन्त सहितको टोलीले उनको खोजी गरेको थियो। त्यसक्रममा पूर्व पश्चिम राजमार्गबाट करिब 8 किलोमिटर भित्र जंगल क्षेत्रमा उनले चढ्ने गरेको लु प्र 01013 प 7970 नम्बरको मोटरसाइकल रोकिराखेको अवस्थामा भेटिएको थियो। आइतबार त्यही आसपास नै उनको शव भेटिएको प्रहरीले जनाएको छ। उनी तौलियावाबाट जंगल क्षेत्रतर्फ एक्लै मोटरसाइकलमा गएको सीसीटीभी फुटेजमा देखिएको प्रहरीले जनाएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री मंगलबहादुर शाहीले चाँडै मन्त्री परिषद विस्तार हुने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच भएको 3 बुँदे सहमति अनुसार मन्त्री परिषद गठन हुने बताए। मुख्यमन्त्री शाहीले मन्त्री परिषद विस्तारबारे प्रदेशमा छलफल जारी रहेको र सहमतिको चरणमा आफूहरू पुगेको जानकारी दिए। साथै प्रदेशमा 3 बुँदे सहमति अनुसार दुवै दल अघि बढ्नुपर्ने भएकाले मन्त्री परिषद विस्तारमा केही समय लागेको उनको तर्क छ। मन्त्री परिषद विस्तारमा केही समय लागे पनि सरकारी काम नरोकिएको उनको भनाइ छ। नेकपा एमालेको समर्थनमा यही साउन 12 गते उनी मुख्यमन्त्री नियुक्त भएका हुन्। इरानका नयाँ सर्वोच्च नेता मुज्तबा खामेनेई युद्धपछि पहिलो पटक सार्वजनिक रूपमा देखिएको भिडियो सार्वजनिक भएको छ। इरानी समाचार एजेन्सी मेहरले सार्वजनिक गरेको भिडियोमा मुज्तबा जमिनमा बसेर केही मानिसहरूसँग कुराकानी गरिरहेको देखिन्छ। सर्वोच्च नेता बनेपछि सार्वजनिक भएको यो उनको पहिलो भिडियो भएको बताइएको छ। यद्यपि भिडियो कहिले र कहाँ खिचिएको हो भन्नेबारे कुनै जानकारी दिइएको छैन। पछिल्ला केही दिनदेखि मुज्तबाको स्वास्थ्य अवस्थालाई लिएर विभिन्न दाबी सार्वजनिक हुँदै आएका थिए। इजरायली च्यानल 14ले स्रोतलाई उद्धृत गर्दै उनको अवस्था गम्भीर रहेको र अस्पतालमा उपचार भइरहेको दावी गरेको थियो। कतिपय रिपोर्टमा उनको चाँडै मृत्यु हुन सक्ने आशंका समेत व्यक्त गरिएको थियो। यस्तो अवस्थामा मुज्तबा सार्वजनिक भएको भिडियो बाहिरिएपछि उनको स्वास्थ्यबारे गरिएका दावीमाथि प्रश्न उठेको छ। यद्यपि उनको वास्तविक स्वास्थ्य अवस्था कस्तो छ भन्ने अझै स्पष्ट भइसकेको छैन। यसअघि साउदी सञ्चार माध्यम अल हदतले इजरायली सुरक्षा स्रोतलाई उद्धृत गर्दै मुज्तबा त्यस समयमा इरानमा नरहेको दावी गरेको थियो। सर्वोच्च नेता बनेपछि मुज्तबा सार्वजनिक रूपमा कतै देखिएका थिएनन्। उनले कुनै सार्वजनिक सम्बोधन समेत गरेका थिएनन्। सरकारी सञ्चार माध्यमहरूले उनको नामबाट केही लिखित सन्देश मात्रै सार्वजनिक गरेका थिए। इरानी सञ्चार माध्यमका अनुसार उनका पिता तथा पूर्व सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको निधनपछि पनि मुज्ताबाले कुनै मन्त्रीसँग प्रत्यक्ष भेट गरेका थिएनन्। उनी आफ्ना पिताको अन्त्येष्टिमा समेत सार्वजनिक रूपमा देखिएका थिएनन्। इरानी राष्ट्रपति मसुद पेजेस्कियनले समेत मुज्ताबासँग प्रत्यक्ष सम्पर्क गर्न कठिन रहेको बताएका थिए। र नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिगको तेस्रो संस्करणको मिति घोषणा गरेको छ। जसअनुसार तेस्रो संस्करणको एनपीएल दशैं लगत्तै सुरु भएर तिहार पनि यही मितिमा परेको छ। एनपीएलको घोषित मिति कार्तिक 9 देखि मङ्सिर 5 सम्म हुनेछ। अर्थात् दशैंको पूर्णिमाको भोलिपल्टबाट नेपाल प्रिमियर लिग एनपीएल सुरु हुनेछ। क्यानका सचिव पारस खड्काले एक विज्ञप्ति जारी गर्दै भने एनपीएल 2026 आगामी अक्टोबर 26 देखि नोभेम्बर 21 सम्म हुने बेहोरा अवगत गराउँदछौँ। एनपीएलका लागि अक्सन सम्पन्न भइसकेको छ भने अहिले विभिन्न टोलीहरूले विदेशी खेलाडीहरू अनुबन्ध गर्ने प्रक्रियामा रहेका छन्। यसअघि भने एनपीएल तिहारपछि मङ्सिरमा हुँदै आएको थियो। मिति तोके पनि खेल तालिका भने सार्वजनिक गरिएको छैन। यद्यपि खेल तालिकामा तिहारका महत्त्वपूर्ण 3 दिन खेल रोक्न सक्ने सम्भावना रहेको क्यान स्रोतले जानकारी दिएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।